बुधबार संसदमा जुम्लाबाट निर्वाचित प्रतिनिधि सभाका सांसद गजेन्द्र बहादुर महतले निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रमको विषयमा दुःख मनाउ गरे। आफूहरूलाई अपमानित गर्ने उद्देश्यले कार्यक्रम आएको भन्दै फिर्ता लिन समेत उनको आग्रह थियो। यो प्रतिनिधिमूलक आवाज मात्रै थियो, तर यस्ता खालका आलोचना र प्रहार अहिले सदनमा निरन्तर देखिन्छ। सरकार र अर्थमन्त्री निरन्तर निशानामा छन्।
कोही मन्त्री भयो भन्दैमा हामीलाई बाँधेर राख्न पाइन्छ भने, हामीलाई तह लगाउन पाइन्छ, हामीलाई अपमानित गर्न पाइन्छ, हामीलाई वडा अध्यक्षको ठाउँमा लिएर राख्न पाइन्छ भने, कोही मन्त्री हुँदैमा पाइन्छ? यो अधिकार कसैलाई छ? चाहिने कुरा गर्नुहोस् न, चाहिएको छैन हामीलाई त्यो 4 करोड।
विगतमा 3 करोडको कार्यक्रम भए पनि सांसदहरूको आशा थियो यो कार्यक्रम 10 करोडको हुनेछ। सुझाव पनि त्यस्तै दिएका थिए सांसदहरूले। अर्थमन्त्रीले बजेटमा एक निर्वाचन क्षेत्र बराबर 4 करोड बजेट विनियोजन गरे। त्यसमा 5वटासम्म योजना छान्ने र स्थानीय तहका जनप्रतिनिधि र प्रदेशका सांसद सम्मिलित एक संरचना बनाइनेछ भनिएको छ। यसमा निर्वाचित जनप्रतिनिधिलाई संयोजक बनाई अनुगमनमा मात्र सीमित गर्ने विषयले सांसदको चित्त दुखेको हो। विगतमा एकाध घटना त्यस्तो देखिए पनि अनर्गल प्रचार गरेर जनसम्पर्कबाट विमुख बनाउन खोजेको उनीहरूको दाबी छ।
युगीन रूपमा सबभन्दा बलियो, सबभन्दा थिर सरकार चाहिँ निर्माण गरेका छौँ। यो अवस्थामा निर्माण गरिने बजेटको आकार, बजेटको मूल त्यसको चाहिँ इसेन्स, बजेटको त्यस्तो खालको चाहिँ अब खाका सबै हिसाबले चाहिँ युगान्तकारी हुनुपर्थ्यो। त्यसैले युगान्तकारी बजेट, सङ्घीयतालाई दह्रोसँग आत्मसात गर्ने बजेट भएन भन्ने कुरामा बढी कुरा उठेको छ भन्ने कुरा गऱ्यो भने ठिक हुन्छ जस्तो लाग्छ।
सांसदजीहरूमाथि, प्रतिनिधि सभा सदस्यजीहरूमाथि एउटा अब गरिमाको खिलाफै जस्तो उहाँको अभिव्यक्तिमा पनि त्यही आएछ। अब सांसदज्यूहरूको प्रेसराइजको कारणले गर्दा अब उहाँ कहाँबाट प्रेसराइज हुनुभयो त्यो उहाँको पाटो हो, हामी त्यो भन्न मिल्दैन।
ट्र्यापमा परे भन्नुभयो,
उहाँ ट्र्याकमा पऱ्यो भन्नुभयो, त्यो कहाँबाट पर्नुभयो त्यो हामीलाई थाहा छैन। तर कसैको ट्र्याकमा परिकन यो राष्ट्र बनाउनुको निम्ति बजेट यदि ल्याउनुहुन्छ भने कसैको ट्र्याक तोडेर बनाउनु पर्छ।
प्रतिपक्षको त धर्म नै हो, उसले विरोधका आवाज बुलन्द बनाएको छ। नीति कार्यक्रम हावादारी भएको उसको ठहर छ र त्यसपछि आएको बजेटको विषयमा पनि उसको धारणा त्यस्तै छ। तर सत्तापक्षका सांसद पनि सन्तुष्ट छैनन्। सदनमा बजेट पछिको छलफलदेखि लिएर अन्य स्थानमा उनीहरूले आक्रोश वमन गरिरहेका छन्।
बाहिर मिडियामा आउँदाखेरि टिका टिप्पणीहरू गर्दाखेरि सांसदहरूले सबै खाए, भ्रष्टाचार गरे, सबै लुटे भन्ने खालको जो आइरहेछ यो 100% गलत छ। र हाम्रो सांसदहरूको के छ भने जुन सांसदले भ्रष्टाचार गरेछ, एक सुका गरेछ भने राज्यले तुरन्तै कारवाही गरोस्। अहिले नै कारवाही गर्नुपर्छ, राज्यले, सरकारले गर्न सक्नुपर्छ। जो यहाँ स्वच्छ छवि भएका थुप्रो सांसदहरू छ, त्यो सांसदहरूलाई चोख्याउने काम चाहिँ सरकारले गर्नुपर्छ।
र आज चाहिँ मान्यलाई जुन खिल्ली उडाइएको छ नि, अपमान गरियो नि त होइन। उनले विकास गर्ने जनताको बाचालाई पुरा गर्ने माध्यममा चाहिँ रित्तो हात नीति बनाउन मात्रै त पठाएनन्, विकास गर्न पठाउन्। त्यस कारणले चाहिँ यो भ्रष्टाचार भयो, यो पारदर्शी भएन भनेर प्रधानमन्त्रीले बोलिरहनु भएको छ। यो कुरा सत्य होइन। सबै मान्यलाई बदनाम गर्ने हो भने चाहिँ मुलुकका मान्य नै बदनाम हुन्छन्, अरूको बदनाम हुने, यो संस्था पनि बदनाम भयो।
संस्था पनि बदनाम। अब प्रश्न यो कार्यक्रमको कार्यान्वयनलाई लिएर उठ्न थालेको छ। बजेट आउने बित्तिकै निर्वाचित जनप्रतिनिधिको आक्रोशले असहयोग मात्र होइन, अवरोधको नै सामना गर्नुपर्ने स्थिति देखिन्छ। यसको असर स्थानीय तहको विकासमा मात्र होइन, अब संघीयता कार्यान्वयनमा समेत पर्न जाने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडासनीका साथमा टिभी जर्नलिस्ट रोहित केसीको रिपोर्ट।